सम्पूर्ण जनप्रतिनिधि साथीहरू, खुसी लागेको छ तपाईहरूको यस प्रकारको काठमाडौँ उपत्यका र आसपासका स्थानीय तहहरू, उपत्यका नै होलान् खास गरी
उपत्यका अवश्य।
भित्रको मात्रै, जिल्ला पनि होइन सबै। अच्छा, काठमाडौँ उपत्यकाभित्रका स्थानीय तहका जनप्रतिनिधिहरूको यो भेला जमघट आयोजना भएको छ र यसले अवश्य नै यहाँहरू सबैमा र हामी सबैमा हाम्रो उत्साहमा थप योगदान पुर्याउनेछ भन्ने मैले विश्वास गरेको छु। मैले सबै साथीहरूका कुरा सुने, सबै कुराहरू सकारात्मक छन्, राम्रा छन्। एउटा हाम्रो काम अझै पुगेको छैन, हामी काम गरिराखेका छौँ तर अझै पुगेको छैन। केही पालिकाले, अघि महालक्ष्मीको साथीले भन्नुभएको थियो कि नमुना ढङ्गले काम गरेका छौँ, भएको छ। केही ठाउँमा त्यस्तो पनि भएको होला जहाँ नेतृत्व हाम्रो छ त्यहाँ धेरै काम भएको छ, जहाँ नेतृत्व हाम्रो छैन हाम्रो साथीहरू पनि पीडित हुनु परेको छ, काम पनि राम्ररी हुन सकेका छैन, अवस्था त्यो छ। त्यसो भएर विविधता छ यसमा। फेरि पनि हामीले जस्तोसुकै प्रतिकूल परिस्थितिमा पनि देशको पक्षमा, जनताको पक्षमा, जनतालाई सुशासन दिने कुरामा सुशासनका तीनटा पक्ष हुन्छ, ती तीनवटै पक्षमा हामी योगदान गर्न सक्छौँ। त्यसमा पनि शान्ति सुरक्षाको पक्ष एउटा सुशासनका कुरामा, भ्रष्टाचार नियन्त्रण, अनियमितता जस्ता कुराहरू नहुनु दोस्रो कुरा, र तेस्रो कुरा जनतालाई सेवा सुविधा जनप्रतिनिधिले दिनुपर्ने र जनताले पाउनुपर्ने कुराहरू बिना विलम्ब सजिलोसँग स्वच्छता र पारदर्शिताका साथ उपलब्ध गराउन सकियोस्। यदि हामीले आफूले भ्रष्टाचार नगर्न सकिन्छ, अब कुन कुन पार्टीका कस्ता मान्छे छानिएका छन् त्यो सबैको जिम्मा हामीले लिन सक्ने कुरा भएन, तर आफू त हामी स्वच्छ ढङ्गले काम गर्न सक्छौँ। त्यस मार्फत हाम्रो छुट्टै छवि त्यो हामी देखाउन सक्छौँ, छुट्टै छवि देखाउन सक्छौँ। एमाले राम्रो काम गरेको छ। जनतालाई सेवा सुविधा दिने कुरामा छिटो छरितोसँग बिना झन्झट र बिना कठिनाई खुसीका साथ हामी सेवा सुविधा उपलब्ध गराउँछौँ। त्यो नै जनतामा प्रभाव पार्ने कुरा हो। सुशासनको एउटा पक्ष यो सेवा सुविधा उपलब्ध गराउने पक्ष हो। शान्ति सुरक्षाको पक्षमा हामी अलिक कम गर्न सकौँला, तर सेवा सुविधा पुर्याउने कुरामा सबभन्दा बढी गर्न सक्छौँ। त्यसकारण हामीले वैयक्तिक र संस्थागत पनि लोकप्रियता हासिल गर्न सक्छ, पार्टीलाई पनि लोकप्रिय बनाउन सक्छ। यो काममा साथीहरू लाग्नु भएको छ भन्ने मलाई विश्वास छ, विश्वास लागेको छ। साथीहरू यसमा दत्तचित्त भएरै लाग्नु भएको छ। तर अझै हाम्रो काम पुगेको छैन। पार्टी र जनप्रतिनिधिका बीचमा तालमेल मिलाउने कुरा, पार्टीले आफू नेताको हैसियतमा जनप्रतिनिधिहरूलाई सहयोग पुर्याउने कुरा, जनप्रतिनिधिहरूले म पार्टीले पठाएको प्रतिनिधि हुँ भन्ने कुरा नबिर्सिएर आफ्ना कामहरू पार्टीप्रति जवाफदेही भएर गर्ने र पार्टीमा रिपोर्टिङ गर्ने कुराको सन्तुलन, यी कुराहरू अझ बढी मिलाउनु पर्ने आवश्यकता छ। अनावश्यक ढङ्गले पार्टी र जनप्रतिनिधिका बीचमा कहिले कहिले असमझदारी हुने कामहरू भएका छन्। अघि पनि कुरा उठ्यो, जनप्रतिनिधिहरूलाई पर्याप्त प्रशिक्षण, दिशानिर्देश, काम गर्ने तरिका कसरी, त्यो राम्ररी पार्टीले सिकाउने प्रबन्ध गर्नुपर्ने हो। त्यहीँको पार्टी कमिटीले नै दिशानिर्देश गर्न सक्छ भन्ने छैन, तर अरू प्रशिक्षकहरू बोलाएर प्रशिक्षण लिन सकिन्छ। अरू एक्सपिरियन्स साथीहरूलाई बोलाएर जसले नयाँ ढङ्गले काम गरेका छन् ती साथीहरूलाई बोलाएर प्रशिक्षण दिन सकिन्छ। यस्ता कामहरू गर्नुपर्छ। हामी यी कामहरू गर्दै जानेछौँ। अहिले एकछिनलाई मुसाले बिरालो तर्साए जस्तो भइरहेछ। उल्टो नि एमालेलाई एउटा कसैले फोन गर्छ, म जेन-जी हुँ भनेपछि अस्ति आगो लागेको देखाएको छ नि हामीले। आगो त निर्वाह लाउन पाएपछि 50-60 जनाले सिंहदरबार जलाइदिए, रोक्ने कोही भएन त जलाउनै भयो नि। रोक्ने कोही भएको भए केही पनि हुने थिएन देशमा, रोक्ने कोही भएन। अर्को कुरा, हामी आफै सुरक्षा दस्ताहरू बनाएर कुनै पनि समयमा कुनै पनि प्रकारको अराजक आपराधिक गतिविधि, आगजनी, तोडफोड, लुटपाट जस्ता कुरा भयो भने हामी आफैले पनि टोल टोलमा सुरक्षा गर्नुपर्छ भनेर तयार भएन। आफै तयार भएन भने अरूको भर परेर हुने रहेनछ भन्ने कुरा यसपल्ट हामीले देख्यौँ। केही घन्टाभित्र देश चल्यो। त्यस कुरालाई हामीले नबुझेका थिएनौँ, बुझेका थियौँ, तर बुझेको कुरालाई व्यवहारमा प्रयोग गर्न पर्याप्त ध्यान दिएनौँ, जसले गर्दा भन्दै रह्यौँ भन्दै रह्यौँ, हेर्दा हेर्दै समय गइसकेका थियो, नहुनु पर्ने कुराहरू भए। अहिले एउटा मैले धेरैपल्ट धेरै ठाउँमा भनेको छु, हाहुको सरकार यो हाहुमा बनेको सरकार। सरकार भनेको यसरी बन्दै बन्दैन, यसरी बन्दैन। उहिले मुखिया तन्त्र हुँदाखेरि यो दासयुगको पनि प्रारम्भतिर पनि गाउँका मान्छे भेला हुन्थे र मुखिया कसलाई छान्ने भनेर त छलफल गर्थे। मुखिया मुखिनी कहाँ कहाँबाट आए आए त छान्नै पाइएन, कसैले छान्न पाएन, अवतरित भए क्या। घत्राक्क एउटा अर्को घत्राक्क यता झर्छ घरको, कोही चप्पल लाएर झर्छ, कोही हाफप्यान्ट लाएर झर्छ, कोही फरिया लाएर झर्छ, कोही कस्तो लाएर झर्छ, ढक्राक ढक्दै हामी हेरे हेरे यस्तो खालको स्थिति भयो।
कसैले छानेको होइन। आजको जमानामा कसैले नछानेको सरकार अचम्मको छ। कसले बनायो भन्दा कोही पनि छैन बनाउने, कोही छैन बनाउने। यो केमा अड्या छ भन्दा केमा अड्या छ, केमा अड्या छ, यसको जग पनि छैन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, झुन्ड्याउने केही झुन्ड्याउने चिज यस्तो केही लगेर झुन्ड्याउनु पर्यो भने त्यो झुन्ड्याउने ठाउँलाई आलम्ब भन्छ। त्यो उसलाई उजिन्डोलाई, उजिन्डो तलको उजिन्डो होइन कि माथितिरबाट टेकाउने चाहिँ हुन्छ नि, त्यसलाई थाम्ने चाहिँ, त्यसलाई आलम्ब भन्छ। त्यस्तो आलम्ब पनि छैन। त्यो झुन्डिनलाई त केही चाहियो नि, केही समाउनु पऱ्यो नि त्यसले, त्यो समाउने ठाउँै छैन त्यसको। पुरानो गाउँघरको भाषामा भन्ने हो भने टेक्ने हाँगो समाउने डालो भन्छन्। टेक्ने हाँगो पनि छैन, समाउने डालो पनि छैन, कसरी हडिया छ, कसरी हडिया छ। फेरि के किन जनताले अत्यधिक मतले छानेको जस्तो धाकधक्कु उसकै ठुला छ, धाकधक्कु साना छैन। देखिहाल्यौँ हामीले, दुर्गा प्रसाईले एउटा भिडियो निकालिदिए, दिउँसो भिडियो निस्क्यो, मध्यरातमा गएर समाते। म सोध्न चाहन्छु, यो सरकारसँग त्यस भिडियोको जवाफ छ कि छैन? दुर्गा प्रसाईलाई दिने जवाफ प्रधानमन्त्रीसँग छ कि छैन? गृहमन्त्रीसँग छ कि छैन? यतिकै पुलिस पठाएर समातेर समस्याको समाधान हुन्छ? दुर्गा प्रसाईले सोध्दैन होला त्यसको जवाफ। अरूले त देशभरिका जनताले सोध्छन्, दुनियाँले सोध्छ नि, के हो त्यो? एआई त होइन होला। अनि प्रश्न उठायो कसैले, भिडियो भएकै भिडियो त देखाएको होला, अनि भएकै भिडियो देखाएको भने त्यस प्रश्नको जवाब के गरेको थियो त, के भएको थियो? यति साह्रो तपाईँहरूको ताउरमाउर किन थियो? ताउरमाउर त धेरै थियो। दुनियाँ शोक चिन्ता पीरमा जलिरहेको बेला तपाईँहरू त षड्यन्त्रका तानाबाना बुन्दै हुनुहुँदो रहेछ भन्छ त। अनि गिरफ्तार गरेर मुख बन्द गराएर समस्याको समाधान खोज्ने। म सरकारलाई भन्न चाहन्छु, दुर्गा प्रसाईलाई तुरुन्त छोड्नुहोस्, बोल्नै नपाइने पनि हुन्छ। मानवाधिकार आयोगले भनिसकेको छ, बोले बापत नै थुन्नु मानवाधिकारको उल्लङ्घन। सरकारलाई मानवाधिकारको उल्लङ्घन गर्ने अधिकार छैन भनेर मानवाधिकार आयोगले भनिसक्यो। सरकार बुझ्नुपर्छ, सरकारले पछाडि हट।
बोले भएर यिनीहरूले बोल्छ भनेर।
त्यसो भएर बोल्न नदिनका लागि बोले बापत आक्रोशित उत्तेजित भएर मान्छे गिरफ्तार गर्नु हुँदैन। कसलाई को मनपर्छ कसलाई को मन पर्दैन होइन, तर केमा थुन्ने के नथुन्ने हुन्छ नि त। अपराधमा पो थुन्ने हो त। अनि भएको भिडियो बाहिर ल्याउनु अपराध हो? अनि स्वेच्छाचारी ढङ्गले राति राति बिहान गिरफ्तार गरे भए के हुन्थ्यो त? राति राति तमासा तमासा गरिरहेको छ यो सरकार। अर्थात् यहाँ त बोल्न पनि नपाइने हो। सरकार निर्वाचन निर्वाचन भनेर कुरा गरिरहेको छ। आज 4 बजेतिर होला निर्वाचन आयोगले सबै पार्टीहरूलाई निर्वाचनको विषयमा छलफल गर्न बोलाएको छ।
प्रधानमन्त्रीले हो र? ए प्रधानमन्त्रीले हो, सिंहदरबार। ए म त निर्वाचन आयोगले हो कि भने प्रधानमन्त्रीले। अच्छा, प्रधानमन्त्रीले। बारामा हाम्रो युवा भेला थियो। युवा भेलामा जेन-जी हुँ भन्दै गुन्डाभन्दा शब्द राम्रो हुँदैन होला, केही विद्वानहरूले ढुङ्गामुढा गरे, आक्रमण गरे हाम्रो सभामाथि बिथोले। तिनीहरूलाई के भन्ने, गाली त गर्नु भएन, सज्जनहरूले आक्रमण गरे भन्नु पर्ला, विद्वानहरूले आक्रमण गरे भन्नु पर्ला। तर कसैले सभा गर्छ, भेला गर्छ, भौतिक आक्रमण गर्ने, भेला गर्न नदिने, सभा गर्न नदिने, अस्ति वीरगञ्ज जलाउने, बारा जलाउने तिनै अपराधीहरू भेला भएका छन्। किनभने तिनीहरूलाई कारवाही भएको छैन, उनीहरूको मनोबल उच्च छ अझै पनि। तिनीहरू नै भेला भएर एमालेमाथि आक्रमण गरिरहेका छन्। आज अघि भर्खरको कुरा म गर्दैछु। सिमरा एयरपोर्ट बन्द भयो। हाम्रो नेताहरू त्यो सभालाई सम्बोधन गर्न जाँदै हुनुहुन्थ्यो, प्लेनै बस्न सकेन। प्लेन बस्न नसकेपछि या त जाँदै गएन, यहीँबाट रोकियो, हाम्रो नेताहरू जान पाउनु भएन। नेताहरूलाई जानबाट रोकियो, एयरपोर्टै बन्द गरेर, एयरपोर्टमै तोडफोड गर्न दिइयो। यो देश कस्तो भयो? 50-60 जना मान्छेहरू आएर ढुङ्गामुढा गरेर एयरपोर्टै बन्द गराइदिने, के हो यस्तो? जति बेर चाह्यो जेन-जी भन्यो एयरपोर्ट बन्द, जति बेर चाह्यो अर्काले सभा गर्न नपाउने सभा बन्द, अनि भन्छ चुनाव गर्ने अरे। सभा गर्न नदिनेले चुनाव कसो गर्छ? पहिले जेन-जी भन्ने, आगो लगाउने, तोडफोड गर्ने, लुटपाट गर्ने आतङ्ककारीहरूलाई नियन्त्रण गर। सभा गर्न नपाउने चुनाव हुन्छ? प्रचारमा चुनावमा जान नपाइने, सभामा भाग लिन जान नपाइने, कार्यक्रममा जान नपाइने चुनाव हुन्छ? म प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु, कस्तो चुनाव गराउन खोज्दै हुनुहुन्छ प्रधानमन्त्रीजी? बोल्यो कि मान्छे समातेर थुनाउनुहुन्छ? सभा गर्न खोज्यो गुन्डा लगाउनुहुन्छ। मान्छे कतै कार्यक्रममा सहभागी हुन जान लाग्यो, एयरपोर्ट बन्द हुन्छ। कस्तो चुनाव गराउन खोज्नु भएको छ? यो देशको दुर्भाग्य हो। तर यही कुरा अब चलिरहन दिनु हुँदैन, यही कुरा चल्दैन। बारामा होस् कि जहाँसुकै होस्, एमाले माथि हमला हुन्छ भने एमाले भाग्ने होइन, फनक्क फर्केर एमाले भागेर हिँड्छ भन्ने ठानेको छ कसैले भने त्यो नठाने हुन्छ। यो देश छोडेर एमाले भाग्दैन, कहाँ जाने देश छोडेर? त्यसकारण म हाम्रो पार्टीका सबै तहका नेता, कार्यकर्ता, कमिटी, जनवर्गीय, पेसागत, सामुदायिक सङ्गठनहरूलाई भन्न चाहन्छु, पहिले हरेकले मनमा लिनुहोस्, यो देश हाम्रो पनि हो, हामी हरेकको हो। यस देशमा शान्तिपूर्ण ढङ्गले बस्न पाउने अधिकार, गतिविधि गर्न पाउने अधिकार, पेसा व्यवसाय गर्न पाउने अधिकार हाम्रो पनि छ। हामीलाई मार्न पनि पाइने, हाम्रो घर जलाउन पनि पाइने, हाम्रो घर लुट्न पनि पाइने। अनि सुशासन भनेको जसको घर जलाइएको छ, जसको लुटिएको छ, जसको तोडफोड भएको छ, जसको ज्यान जोखिममा पारेको छ, उनीहरूलाई गिरफ्तार गर्नु चाहिँ सुशासन हो। जेन-जीको भावना को? जेन-जीको भावना के हो? जेन-जीको भावना को? जेन-जी आगो लाउनेहरू? जेन-जी मैले भनेको छु, जेन-जी कुनै चिजै होइन। जेन-जी भनेको कुनै तत्त्व नै होइन। जेन-जी भनेको त एउटा कम्प्युटरको विकासको क्रमलाई लिएर 1997 देखि 2012 सम्मको अवधि, 15 वर्षको अवधिलाई जेनेरेसन जेड यो कम्प्युटर डेभलपमेन्टको अवधि भनेको हो। मान्छेमा त्यो फिटै हुँदैन। एउटा भ्रान्त धारणा, एउटा भ्रान्त सेन्टिमेन्ट। युवा भनेको त्यसअघिका पनि युवा छन्, त्यसपछिका पनि युवा छन्। केही युवालाई भड्काएर सेन्टिमेन्टमा ल्याएर गलत प्रशिक्षण दिएर देशकै विरुद्ध प्रयोग हुने त्यस्तो खालको स्थिति बनेको छ। विद्यार्थीहरूलाई जेन-जीका नाममा दुरुपयोग गर्ने, विद्यालय शिक्षालयहरू भनेका शान्ति क्षेत्र हुन्, त्यहाँबाट युनिफर्म लगाएर विद्यार्थी पठाउने, मावि स्तरमा पढ्ने विद्यार्थीहरूलाई युनिफर्म लगाएर आन्दोलनमा पठाउने काम गर्नु हुँदैन थियो। अनि प्राइभेट विद्यालयहरू राम्रो कुरा बताउन विद्यार्थीका व्यवस्थित सङ्गठनहरू, जिम्मेवार सङ्गठनहरू जाँदा या शिक्षालयमा राजनीति पस्नु हुँदैन भनेर विदेशी राजनीति, देशद्रोही राजनीति त्यहाँभित्र पसाएर अनेक प्रकारका कुनै परिषद कुनै के अनेक चिज गरेर अनेक नाटक तमासा त्यहाँभित्र गराएर अनि युनिफर्म लगाएर पठाउने आन्दोलनमा चाहिँ यो कुरा ठिक भएन। हामीले हाम्रा आफ्नै बालबालिकाहरूलाई राम्रो शिक्षा दिनुपर्दछ। घरमा पनि शिक्षा दिनुपर्छ, विद्यालयको मात्रै भर परेर हुँदैन। क ख ABCD 1 2 3 4 मात्रै पढेर हुन्छ? गुण पढ्नु पर्यो, देशभक्ति पढ्नु पर्यो, आचरण पढ्नु पर्यो, सदाचार पढ्नु पर्यो, करुणा पढ्नु पर्यो, मानवता पढ्नु पर्यो, न्याय पढ्नु पर्यो, समानता पढ्नु पर्यो, सम्मान पढ्नु पर्यो, यी बुझ्नु पर्यो। त्यसो भएर हामी आफैले पनि आफ्ना बालबालिकाहरूलाई सम्झाउनु पर्यो। र त्यहाँ अस्ति गएका 5-7 हजार विद्यार्थीहरू गएका थिए। माइतीघर मण्डलाबाट एभरेस्ट पुग्दासम्ममा त उनीहरूको प्रदर्शन, उनीहरूले हाइज्याक भयो हाम्रो प्रदर्शन, हाम्रा मागहरू यहाँ घुसपैठ भयो, अब हामी फर्क्यौँ, हाम्रो प्रदर्शन सफल भयो भने। उनीहरूका मागहरू अहिलेको जस्तो थिएन, उनीहरूका मागहरू भद्र मागहरू थिए र शान्तिपूर्ण ढङ्गले भनेका थिए र हामी त्यही उनीहरूकै माग पुरा गर्ने दिशामा नै काम गरिराखेकै थियौँ। ती मागसँग कसैको आपत्ति हुनुपर्ने अवस्था होइन, तर ती जेन-जी होइनन्, ती युवा विद्यार्थीहरू थिए। उनीहरूलाई जेन-जी भनेर ल्याइयो कठैभरि जेन-जी, जेन-जी बनाइयो। अहिले फोन आउँछन्, अघि भर्खर भन्दै हुनुहुन्थ्यो, अहिले पनि फोन आउँछ जेन-जीका नाउँमा के भनेर आगो लगाइदिन्छु, मारिदिन्छु, काटिदिन्छु, लुटिदिन्छु, कुटिदिन्छु। के भयो यो जेन-जी भनेको? यस्तै हुन्छ युवा। जेन-जीले होइन, क्रिमिनलले गरेको फोन हो त्यो। तपाईँहरूले जेन-जीले गरेको नठान्नु। कुनै जेन-जीले यस्तो फोन गर्दैन, क्रिमिनलले गर्छ। क्रिमिनलहरूले छद्मवेशी पाराले जेन-जीका नाउँमा, विद्यार्थीका नाउँमा, युवाका नाममा गर्छ। उमेरले युवा हुन सक्छ, मानसिकताले, आचरणले, व्यवहारले क्रिमिनल हो। त्यसर्थ यो कुरा हामीले बुझ्नुपर्छ र यसलाई यस्ता प्रकारका आततायी क्रियाकलापहरूलाई हामीले रोक्नुपर्दछ। यो आततायी क्रियाकलाप रोक्नका लागि यो असंवैधानिक सरकार अनधिकृत संविधान के अरे संसद विघटनको, प्रतिनिधि सभा विघटनको अनधिकृत सिफारिसलाई न्यु बनाएर असंवैधानिक ढङ्गले गरिएको विघटन फिर्ता हुनुपर्दछ र प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्दछ। यो नभइकन फेरि लिकमा फर्किने सम्भावना छैन। यो नगर्ने सरकार के भन्दैछ? चुनावको कुरा त तपाईँहरू भोगिरहनु भएको छ त। अहिले पनि फोनबाट समेत राजीनामा गरेर पार्टीबाट भन्दैछ, के धम्काउँदैछ, नत्र भने यो गर्छु त्यो गर्छु, तेरो घरमा आगो लाउँछु भन्दैछ। कोही डेरामा बसेको छ भने घरबेटीलाई फोन गरेर त्यो मान्छे निकाल डेराबाट, होइन ननिकाल्ने हो भनेदेखि आगो लगाइदिन्छु भनेको छ। त्यो कुनै मान्छे हो, राक्षस हो त्यो। कुनै मान्छेले त्यसो भन्छ? राक्षस भनेको अपराधीलाई भन्छ। अपराधी हो, अपराधीलाई राक्षस भन्छ। अरू कुनै राक्षस हुँदैन दुनियाँमा। अपराधी मानसिकताको व्यक्ति, आपराधिक कर्म गर्न तत्पर हुने व्यक्ति, उसको मानसिकताले वा भाडामा आपराधिक काम गर्ने व्यक्ति अपराधी हो। र मैले अघि भनेको राक्षस भनेको त्यही हो। त्यसो भएर हामी अब देशलाई, यस देशमा नेकपा एमाले छ नि, अरू कोही बोल्छ कि बोल्दैन, के गर्छ कसो गर्छ छोडिदिउँ, तर हामी छौँ नि त, नेकपा एमाले छ नि। हामीले आफू सङ्गठित हुनु पर्यो। सत्यको पक्षमा हामी दृढताका साथ बोल्ने, उभिने र गतिविधि गर्ने गर्नु पर्यो सत्यका पक्षमा दृढताका साथ। कुनै जेन-जी फेन्जी अब आगो लाउन आउनेवाला छैन। आगो लाउन आयो भने राम्रै सम्झाइ बुझाइ गरेर प्रहरीलाई जिम्मा लगाइन्छ, कुनै सफल गर्न दिँदैन। अब नेकपा एमाले टोल टोलमा टोल सुरक्षा समिति बनाउँछ र गाउँ टोल लगायतको सुरक्षा गर्छ। जहाँ जहाँ सुरक्षाको आवश्यकता छ त्यहाँ त्यहाँ सुरक्षा गर्छ। हामी पर्सि युवा सङ्गठनको, युवा सङ्घको अगुवाईमा 5 गते 11 बजे युवाहरूको एउटा माइतीघर मण्डलबाट
5 गते 11 5। 11 बजे माइतीघर नेसनल भोलिन्टियर फोर्स
गठन गर्दैछौँ नेसनल भोलिन्टियर फोर्स, राष्ट्रिय स्वयंसेवक फोर्स, अथवा त्यसलाई नेसनल भोलिन्टियर फोर्स नै हामीले बानी पारे पनि हुन्छ। नेसनल भोलिन्टियर फोर्स त्यो गठन गर्दैछौँ र त्यो फोर्सले कहीँ कतै कहिल्यै कुनै प्रकारको अशान्ति मचाउँदैन। त्यसले कहीँ कतै र कहिल्यै अरूमाथि अन्याय गर्दैन। त्यसले कहीँ कतै कहिल्यै राष्ट्रिय हित, जनताको हित, राष्ट्रका विपक्षमा कुनै प्रकारका सोच, विचार, क्रियाकलाप केही पनि गर्दैन। त्यसले कहीँ पनि शान्ति खलबल्याउँदैन, र आफ्ना पक्षका हुन् कि विपक्षका हुन्, सबैको जीव धनको रक्षा गर्दछ, राष्ट्रिय सम्पत्तिको रक्षा गर्दछ। पक्षका हुन् कि विपक्षका, उनीहरूको जीवधनको रक्षा गर्दछ। तर यो कानमा लगाउने कुण्डल, घाँटीमा लगाउने कण्ठ तिलहरी बनाएको होइन। देशको शान्ति सुव्यवस्था फर्काउनका लागि, सुशासन बहाल गर्नका लागि यो निर्माण गरिएको हो। त्यसका निम्ति हो उभिन्छ र लड्छ। र त्यसका आफ्ना नियम छन्। त्यसले संविधान मिच्दैन, त्यसले कानुन मिच्दैन, त्यसले वैयक्तिक सन्की आदेश मान्दैन। यो सरकारले जति बेला जे पनि आदेश गर्न सक्छ सनकका भरमा, त्यस्ता आदेश, गैर कानुनी आदेश, संविधान विपरीतका आदेश, मौलिक हक विपरीतका आदेश, स्वतन्त्रताका हकका विपरीतका आदेश, संविधान र कानुन विपरीतका आदेशको पालना गरिरहनु पर्दैन। आदेशबाट यो देश चल्ने होइन, संविधान र कानुनबाट देश चल्नुपर्छ, चल्छ। सरकार स्वेच्छाचारी हुन सक्दैन, संविधान र कानुनबाट चल्नुपर्छ। उसले पनि त्यो कुरा थाहा पाउनुपर्छ। यसलाई राति समातेर थुन्दे, यसले मेरा विरुद्ध बोल्यो त्यसलाई थुन्दे, उसलाई फलाना ठाउँमा जान नदे, एयरपोर्टमा समस्या खडा गरिदिए त्यहाँ बन्द गरिदे, उडानै बन्द गरिदे, त्यहाँ सभा गर्न नदे गएर ढुङ्गामुढा गरेर बिथोल्ने काम गर, यस्ता कुराहरू चल्दैन। नेकपा एमाले बाघसँग डराउँदैन, कागजका बाघले फुर्ती लाउनु पर्दैन, रियल बाघसँग पनि डराउँदैन, कागजका बाघले त झन् फुर्ती लाउनै पर्दैन। कागजको बाघ हामीले राम्रै चिनेको छौँ। त्यसकारण यस प्रयोजनका लागि 5 गते युवा र्यालीमा युवा साथीहरू सहभागी हुनुहोस् अत्यधिक सङ्ख्यामा। 6 गते काठमाडौँमा हुने पार्टीद्वारा आयोजित र्यालीमा भव्य उपस्थिति हुनुपर्दछ। बिहेको निम्ता कार्डमा चु लेखेका हुन्छ नि यसो, त्यस्तै चु लेखे जस्तै सबै साथीहरू चु त्यस र्यालीमा उपस्थित हुनुपर्दछ र त्यसलाई अत्यन्तै भव्य, अत्यन्तै सफल बनाउनु पर्दछ। र्याली कसरी शान्तिपूर्ण हुन्छ र्याली, त्यो हामी देखाउँछौँ। शान्तिपूर्ण र्याली देख्न नपाएको धेरै हो नेपालमा। हाउका र्याली, जडीबुटी जलाउने र्याली, अर्काका पसल लुट्ने र्याली, मान्छे घरभित्र राखेर बाहिरबाट ढोका थुनेर तलबाट आगो लाउने र्याली यस्ता देखिए, तोडफोड गर्ने र्याली देखिए, अर्काका रिसुटिया पार्टी कार्यालय तोडफोड गर्ने आगो लगाउन जाने र्यालीहरू देखिए, आपराधिक क्रियाकलापका र्यालीहरू देखिए। होइन, देशको पक्षमा, शान्तिको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको रक्षाको पक्षमा र्याली नेकपा एमाले आउँदो यही 6 गते निको पर्सी भन्छ नि, निको पर्सी नेकपा एमाले यस्तो र्याली गर्दैछ, जहाँ साथीहरूको भव्य सक्रिय त्यहाँ सहभागिता मात्र होइन, त्यसको तयारीका लागि भोलि र पर्सिका दिन 2 दिन छन्, यी 2 दिनलाई सदुपयोग गरौँ। त्यसको तयारीको लागि सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु। हरेक साथीले कमसेकम यति यति मान्छे त ल्याइन्छ हाम्रो ठाउँबाट भनेर, तपाईँहरू जनप्रतिनिधि हो नि, तपाईँहरूका त साथमा जनता छ, तपाईँहरूलाई त साथीभाइहरूले, दाजुभाइ दिदीबहिनीहरूले भोट दिएर जिताउनु भएको छ नि।
त्यो भोट दिने साथीहरूलाई भन्नुपर्छ, यो भोट दिने व्यवस्थै मासिन लागिसक्यो यहाँ। त्यस कारण त्यो व्यवस्था मासिन दिनु हुँदैन। सक्ने हो भने यिनीहरूले सबै मास्छन्। यिनीहरूले धानबारी मात्रै समाप्त पार्ने रहेछन्, मकैबारी मात्रै भन्ने होइन। यिनीहरूले आलु भेटे आलु फाँड्छन्, खुर्सानी बारी भेटे त्यो पनि फाँड्छन्, सागबारी भेटे त्यो पनि उखेलेर फाल्छन्। केही पनि रहन नदिने यिनीहरूको योजना हो। किनभने यिनीहरूलाई देशको माया छैन भन्ने त आगो लगाएकैबाट देखियो, तोडफोड र लुटपाट गरेकैबाट देखियो। यी सामाजिक तत्त्व नै होइनन्, असामाजिक अपराधिक तत्त्व हुन् भन्ने त मान्छेका घर छानी छानिकन अर्काको सम्पत्ति जलाउँदै हिँड्ने, लुट्दै हिँड्ने यी सामाजिक तत्त्व हुन्, असामाजिक तत्त्वहरू हुन्। यो राष्ट्रलाई कङ्गाल पार्ने षड्यन्त्र गर्ने अराष्ट्रिय तत्त्वहरू हुन्, देशद्रोही तत्त्वहरू हुन् जसले देश ध्वस्त बनाएको छ। अनि यहाँ त कस्तो भयो भने मेरो घर जल्यो, मेरो घर जलाउनु हुँदैन थियो, किन जलाएको भन्न पनि नपाइने अपराध भयो। बोल्यो कि त अपराध भइहाल्छ। उनीहरूले जलाउन पाउने, ए किन जलाएको, मेरो घर त जलाउनु हुँदैन थियो भन्न नपाए। कस्तो गजब ड्रामा हुन्छ। एउटा कागज बनाउँछन् ड्राफ्ट गरेर, अनि केही युवासँग बस्छन्, केही मान्छेहरूसँग बस्छन्, कोही ड्रागनका टाटु छापेका, कोही टिओबी लेखेका, त्यस्ता कालै कपडाले सबै आफूलाई छोपेका त्यस्ताहरू। हामी त सद्गत गर्ने बेला झन्डा उडाउँछौँ, तिनीहरू पहिले नै झन्डा उड्छन्। झन्डा उड्यो भने खतरा हुने रहेछ, देख्यौँ हामीले। झन्डा ओढेकाहरू, झन्डा ओढेर सडकमा जानेहरू मुस्लो बोकिया छैन भनेदेखि मट्टीतेल बोकिया हुनसक्छ, पेट्रोल बोकिया हुनसक्छ र लाइटर बोकिया हुनसक्छ। होसियार हुनुपर्छ। पेट्रोलको पाउच र लाइटर बोकिया हुन सक्छन् तिनीहरूले, झन्डा उडेको छ। झन्डा ओढ्ने चिज होइन, फहराउने चिज हो। यिनीहरू किन ओढ्छन्? अलिक अगाडिदेखि झन्डा ओढ्ने फेसन चलाएको थियो। हामी त झन्डा त लगाउँछौँ नि, उनीहरू त झन्डा ओढ्छन्, त्यो पहिचान रहेछ। पेट्रोल र लाइटरवालाको पहिचान रहेछ। यस्तो राष्ट्रिय झन्डाको दुरुपयोग गरेको छ, अपमान गरेको छ राष्ट्रिय झन्डाको, हुर्मत लिएको छ राष्ट्रिय झन्डा। हरेक आगो लाउनेले झन्डा ओढ्यो। योभन्दा तमासा के हुन्छ? डेलिगेसन बोलाउँछन्, आफैले लेख्छन् मागपत्र, आफैले डेलिगेसन। अब सुन्दैछु सम्झौता गर्ने अरे, सम्झौता आफैले ड्राफ्ट गर्ने सम्झौताको, आफैले यो यो भन्नु है भन्ने, मलाई पनि गाली गर, माग पुरा गर्छौ कि गर्दैनौ, तुरन्त गर्छौ कि गर्दैनौ, मलाई पनि गाली गर। अनि जेन-जीको दबाब आयो भन्छु। कतिको दबाब चाहिन्छ सरकारलाई, कतिको दबाब चाहिन्छ त्यतिको दबाब हामी दिन्छौँ। 10-20 जनाको होइन, लाखौँको दबाब कति चाहियो त्यति हामी दिन्छौँ। जेन-जीका दबाब, आर्टिफिसियल ड्रामा जेन-जीका नाउँमा। यसरी देश चल्दैन, चलाउन पाइँदैन। यस कुरामा हामी जो जहाँ छौँ त्यहाँबाट आवाज उठाउने हो, लड्ने हो। हाम्रो हालत किन त्यस्तो भयो भने नबोलेर हामी अरूले सामाजिक सञ्जाल मार्फत हामीलाई हमला गर्छ, तथा नाम भन्छ, हामीसँग जवाफ हुँदैन, हामी चुप लाग्छौँ। बाघको डमरू स्यालको बच्चासँग डराउने अवस्था भइसक्यो। के भएको यो? एमालेलाई एउटाले जेन-जी हो भनेर फ्यास एसएमएस पठाउँछ, एमाले पो डरेका क्या। यस परिस्थितिलाई हामीले उल्टाउनु पर्छ। अब मैले विश्वास लिएको छु साथीहरू 6 गतेको डेमोन्स्ट्रेसनमा भव्य ढङ्गले उपस्थित हुनुहुनेछ। साथीहरूलाई, आफ्नो टोल मोहल्लाका सबै साथीहरूलाई उपस्थित गराउनुहुनेछ, त्यस सभामा सहभागी गराउनुहुनेछ। हामी विरोध प्रदर्शनका लागि जाँदैछौँ। विरोध छ हाम्रो यो तोडफोडका, आगजनीका विरोधमा, यो लुटपाटका विरुद्धमा, अहिले शान्ति सुरक्षाको नाजुक अवस्थाको विरोधमा, प्रहरीलाई अत्यन्त कमजोर बनाइएको विरोधमा, त्यसको विरोधमा हामी जान्छौँ। तर हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। यो देशको पक्षमा, जनताको पक्षमा, शान्तिको पक्षमा, विकासको पक्षमा, सुशासनको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधान रक्षाको पक्षमा छ। त्यसकारण हामीले किन्चित हिचकिचाउनु पर्ने छैन। हामी दृढतापूर्वक यसमा उभिएर अगाडि बढ्नेछौँ। देशमा अधिनायकवाद चल्न सक्दैन, चल्न दिँदैनौँ। यो अधिनायकी ढङ्गले बनेको सरकार हो, अधिनायकी ढङ्गले चलेको छ, न संविधान अनुसार चलेको छ, न बनेको थियो, न चलेको छ। त्यसकारण यो अधिनायकी चल्दैन, अधिनायकवाद चल्दैन। र उनीहरूलाई जुन अदृश्य शक्ति, मैले अघि भने नि, केही पनि देखिँदैन, के माथि अडिएको छ, टेक्ने हाँगो के हो पनि थाहा छैन, समाउने डालो के हो पनि देखिँदैन, छैन केही पनि। त्यो अदृश्य शक्तिमाथि उनीहरूको जुन विश्वास छ, होइन नेपाली जनता यस देशका निर्णायक शक्ति हुन् भन्ने कुरा हामीले बताउनुपर्छ। अर्को कुरा, पार्टीमा एकजुट भएर काम गर्नुपर्ने बेलामा विदेशीहरूले मागिरहेकै कुरा कतिपय मान्छेहरूले माग्न सक्छ। हाम्रा विरोधीले मागेको कुरा, हाम्रा विरोधीलाई के चाहिएको छ? केपी ओली अध्यक्षबाट हट्यो भने एमालेलाई अलिक कमजोर पार्न सकिन्छ। केपी ओली छ, एमाले त फेरि जुर्क उठिसक्यो, फेरि उठिसक्यो, केपी ओली नभए उठ्न रोक्न सकिन्थ्यो कि उनीहरूलाई आश छ। एमाले बिनाको नेपाल, एमाले कहीँ पनि कार्यक्रम गर्न नपाउने, कोही एमाले हुन नपाइने, केही हुन नपाइने, एमाले बिनाको नेपाल उनीहरूलाई चाहिएको छ। एमाले भएन भने त नेपाल अहिलेको अवस्थामा नेपाल एमाले छैन भने नेपाल जोगिँदैन। त्यसकारण एमाले बिनाको नेपाल चाहिएको छ। एमाले बिनाको नेपाल भनेको अस्तित्व समाप्त पार्ने कुरा हो। यसर्थ केपी ओलीका विरुद्ध यत्रो हमला किन छ विरोधीहरूको? किनभने फेरि उनीहरूको विरोधका पछि के छ? मार्नुपर्छ, काट्नुपर्छ, जलाउनुपर्छ। उनीहरूको पछाडि उनीहरूको तर्क केही पनि छैन। गाली गर्ने, देश छोड भन्ने, ती कस्ता हुन्? एकातिर तिनको सरकारले सुन्छु देश छोड्न पाइँदैन भनेर पासपोर्ट रोका गर्छ अरे, अर्कातिर देश छोड भन्न पनि लगाइरहेको छ फेरि। अनि कसरी बुर्क उफ्रिएर जाने क्या हो सिमाना काटेर, यहाँबाट फुत्त उफ्रियो सिमाना परे, कसरी देश छोड्छ? देश छोड पनि भन्दैछ। यस्तो बेलामा पार्टीभित्र एकजुट भएर, एक ढिक्का भएर हामी अगाडि बढ्नुपर्ने बेलामा एमाले एकजुट भएर विरोधीको मुकाबला गर्नुपर्नेमा पार्टीभित्रै अन्तरसङ्घर्ष, जनवाद भनेर वाहियात कुरा गरेर विरोधीका लैलैमा विरोधीलाई सघाउने काम केही मान्छेले गर्छन् भने त्यो अत्यन्तै दुःखद कुरा हो। यो पार्टीको पक्षमा होइन, पार्टी विरोधी कुरा हो। अनि छक्कमा के पर्छु भने केपी ओलीले विरोधी सहँदैन, विपक्षी सहँदैन, केही बोल्यो भने सहँदैन। तपाईँहरूले देख्नुभएको छ यत्रो सामाजिक सञ्जालमा बोल्दा कसैलाई केही गरेको छ अहिलेसम्म? मनपरी बोल्दा केही भनेको छ? त्यति सहिष्णुता। मलाई पार्टीबाट निष्कासन गरेर हिँडेका मान्छे फेरि फर्काएर ल्याएर विभिन्न पदाधिकारी बनाएर मेरै छेउछेउमा राखेर, यसरी छेउछेउमै राखेर सम्मानपूर्वक चलाएको छु। फेरि केपी ओली नै संकीर्ण, फेरि केपी ओली नै साँघुरो, के भनेको थियो? नेकपा एमाले प्रचण्ड जस्तो सङ्कटग्रस्त पार्टी होइन। कहीँ काम गर्न नसकेपछि कताबाट कता गए, कताबाट कता गए, पार्टी पनि चलेन, केही पनि भएन भनेपछि बुढाबुढी ल्याएर वृद्धाश्रम खोलेर टुँडीखेलमा भात बाँड्थे नि एकपल्ट बाबुराम भट्टराईहरूले, त्यस्तै गरेर भात बाँड्ने एउटा चाहिँ ठाउँ बनाउने त्यस्तो पार्टी होइन। देशका लागि लड्ने पार्टी हो यो, वृद्धाश्रम होइन। त्यस कारण एकता फेकताका नाउँमा यो नचाहिने काम नगर्ने खालका मान्छेहरू, अहङ्कारले भरिएका मान्छेहरू थुपारेर अब देख्छन् प्रचण्डले, अब देख्छन्। एक ढङ्गले भन्ने हो भने त म त एकदम खुसी छु। दोस्रो नम्बर मेरै साथी, तेस्रो नम्बर मेरै साथी, चौथो नम्बर मेरै साथी, 6 नम्बर मेरै साथी।
6 नम्बर। अब 7 पनि होला।
अब देख्छन् प्रचण्डले मेरा साथी कस्ता छन्।
7 पनि पो तयार भयो।
अब मेरा साथीले त प्रचण्डलाई घेरिसके, माओवादी पार्टी विघटन गराइदिए, काम गरेका छन् त्यहाँ गएर भन्दाखेरि यो माओवादी पार्टी सिधै दियो। अब विप्लवजीहरूले माओवादी बनाउनु, माओवादी पार्टी भन्दा अब नेकपा माओवादी भनेको विप्लवजीहरूको पार्टी भयो। अब प्रचण्डहरू माओवादी पार्टीका होइन। हाम्रा साथीहरूले गरेकै छन्, अझै गर्छन् त्यहाँ। अब शुभकामना छ हाम्रो साथीहरू जो गएका छन् सफल हौँ, त्यहाँ राम्रो होस्। दोस्रो तेस्रो मात्रै किन, पहिलो दोस्रो हौँ न। अब त्यो अनुसार शुभकामना छ मेरो। अलिअलि साथ म पनि दिन्छु। अलिक पुनर्गठन पनि चाहिएको छ क्या त्यहाँ, त्यो पुनर्गठन होस् भन्ने चाहन्छु। ठिक छ, अब धेरै समय नलिउँ। साथीहरू उत्साहपूर्वक र आत्मविश्वासका साथ यो सङ्घर्ष हो, हामी सङ्घर्षको मैदानमा छौँ। यो क्लास स्ट्रगल, वर्ग सङ्घर्ष हो। यसमा उतार चढाव हुन्छ, यो स्ट्रेट लाइनमा जाँदैन, वक्ररेखाबाटै हिँड्छ, उतार चढाव हुन्छ। सधैँ एकनासको सिजन हुन्छ र winter season, summer season, rainy season, autumn, spring, यस्ता सिजनहरू हुँदैनन् र फरक फरक सिजनहरू हुन्छन् नि। हाम्रो आन्दोलनको क्रममा पनि हामीले कहिले ज्याकेट लाउने सिजन, कहिले पातलो कपडा लाने हिँड्ने सिजन, कहिले फ्यान चलाउने सिजन, कहिले हिटर चलाउने सिजन, यस्ता त भोगी आएकै छौँ नि। त्यस्तै आन्दोलनमा पनि हुन्छ। कहिले कहिले हामी कहाँ अप्ठ्याराहरू आउँछन्, तर सर्भाइभल अफ the fittest डार्विनको सिद्धान्त छ। They can survive who are fittest. जो फिट छ ती सर्भाइभ गर्छन्। अर्को कुरो, म साथीहरूलाई राजनीतिक रूपले नचिप्लिन आग्रह गर्दछु। एकपल्ट चिप्लियो भने केही भएन भने पनि उठेर लड्दा लडेर चिप्लिएपछि त लडिहाल्यो। एकपल्ट चिप्लिएर लडियो भने दौडमा त अर्को त पर कहाँ पुगिसकेको हुन्छ, त्यो पछि परियो परियो। त्यसकारण पाइला नचिप्ल्याउनुहोस्। चिप्लिँदा लडियो भने कहिले कहिले नराम्ररी घाइते भइन्छ, दौडमा फेरि सामेल हुने होइन, अस्पतालतिर जानुपर्ने खण्ड पर्छ। पाइला चिप्ल्याउनबाट राजनीतिमा होसियार हुनुहोस्। सबै साथीहरूले कसैले पनि पाइला चिप्ल्याउनु हुँदैन, नचिप्लिनुहोस्, हरेस नखानुहोस्। सधैँ सकारात्मक सोचका साथ र उच्च मनोबल लिएर अगाडि बढ्नुहोस्। हामी बाँचेको समय हाम्रो हो, यो बाँचेको समय त हाम्रो हो नि, यो देश हाम्रो हो। हामीले जोगाउनुपर्छ, हामीले बनाउनुपर्छ, हामी जोगाउँछौँ, हामी बनाउँछौँ, यसलाई विकसित हामी बनाउँछौँ। पहिले र अहिले अवस्था उस्तै छैन, धेरै फरक पारेका छौँ हामी, धेरै फरक पारेका छौँ। तपाईँहरूले धेरै फरक पार्नुभएको छैन आफ्नो आफ्नो ठाउँहरूमा? अनि केही ब्लाइन्ड साथीहरू अस्तिका दिन आउनुभएको थियो, एमाले केही गरेन भन्नेहरूलाई यो चस्मा देखाइदिनुहोस् भनेर एउटा ठुलो फ्रेम चस्माको, ठुलो चस्मा ग्लास हालेर, छङ्ग देखिने खालको ग्लास हालेर, त्यस्ता कोही आए या र तपाईँको भेट भयो भने यो चस्मा लाएर हेर, यो दृष्टिविहीन साथीहरूले ल्याइदिएको चस्मा हो, तिमीहरूले आफ्नै आँखाले देखेनौ भने यो चस्मा लाउँदा देखिन्छ कि भनेर आँखै यत्र भएको चस्मा ल्याइदिनु भयो, त्यो देखाइदिनुहोस्। यति गरेको छ। हामी सुरुङ बनेको देखिराखेका छौँ, हामी क्रिकेट मैदान बनेको देखिराखेका छौँ, अरू रङ्गशालाहरू हामी देखिराखेका छौँ, बाटाघाटा हामी देखिराखेका छौँ, पुल देखिराखेका छौँ, खानेपानी देखिराखेका छौँ, विद्यालय बनेको देखिराखेका छौँ, अरू बनेको देखिराखेका छौँ। अनि केही मान्छे छन् आगो बालेको नदेख्ने, विकास भएको नदेख्ने, केही पनि देख्दैन। त्यसो भएर तिनलाई यो चस्मा आँखो देखौँ भनेर ल्याइदिएका छौँ। त्यो कुनै उपयुक्त ठाउँमा राख्ने विचार गरेका छु मैले। यो चर्मचक्षु ठिकै भएका, दिव्य चक्षु नभएका हरूलाई काम लाग्छ। दिव्य चक्षु नभएपछि फेरि चर्मचक्षुले मात्रै काम गर्दो रहेछ। एनिवे, सबै साथीहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। 6 गते हाम्रो भेट हुने नै छ। अघि वडाध्यक्षजीले भने जस्तै अब ठ्याक्कै नजिकबाट भेट्न त्यत्रो होलमा फेरि हुँदैन, चित्त त अलिकति दुख्ने नै भयो फेरि पनि, तर पनि हामी एकै ठाउँमा छौँ, हामी सँगै छौँ, हामी सँगै छौँ। म जहाँ भए पनि म साथीहरूसँगै छु। त्यसकारण हरेक साथीहरूले म साथमा छु भन्ने विश्वास लिएर काम गर्नुभयो हुन्छ। यस कार्यक्रमको आयोजनाका लागि धेरै धेरै धन्यवाद। सबैलाई शुभकामना।